नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले सक्सगाम उपत्यकालाई लिएर चीन र पाकिस्तान बीच 1963मा भएको सम्झौता गैर कानूनी हो भन्नुभएको छ। गृहमन्त्री अमित शाहले गुजरात बायोटेक्नोलोजी रिसर्च सेन्टरमा बीएसएल 4 जैव संरक्षण सुविधाको शिलान्यास गर्नुभयो। जम्मू कश्मीरका उपराज्यपाल मनोज सिन्हाले आतंकी सम्बन्धको आरोपमा 5 सरकारी कर्मचारीहरूलाई बर्खास्त गर्ने निर्देश दिनुभएको छ। फसलहरूको पर्व लोहड़ी आज मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीले यस अवसरमा मानिसहरूलाई शुभकामना दिनुभएको छ। अनि सरकारको हस्तक्षेपपछि प्रमुख डेलिभरी एग्रिगेट्सले 10 मिनटको डेलिभरी सेवाको समय सीमा हटाउन बारे सहमति जनाएका छन्। अब समाचार विस्तारमा। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले जम्मू कश्मीर सक्सगाम उपत्यकामा भारतको क्षेत्रीय स्थितिलाई दोहोर्याउँदै भन्नुभएको छ, उपत्यकालाई लिएर चीन र पाकिस्तान बीच 1963मा भएको सम्झौता गैर कानूनी हो। जनरल द्विवेदीले सक्सगाम उपत्यकाबारे चीनका विदेश मन्त्रालयका प्रवक्ताको टिप्पणीको सम्बन्धमा मीडियाको प्रश्नको जवाफ दिँदै यो कुरा बताउनु भएको हो। जनरल द्विवेदीले भन्नुभयो, भारतले उपत्यकामा हुने कुनै पनि गतिविधिलाई समर्थन गर्ने छैन। सेना प्रमुखले भन्नुभयो, चीनका साथ वास्तविक नियन्त्रण रेखा एलएसीमा स्थित स्थिर छ, तर निरन्तर सतर्कता आवश्यक छ। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले भन्नुभयो, अपरेशन सिन्दूर तीनै सेनाहरूको संयुक्त तालमेलको एक सर्वश्रेष्ठ उदाहरण हो, जसमा कारवाही र प्रतिक्रियाको पूर्ण स्वतन्त्रता रहेको थियो। उहाँले भन्नुभयो, यो अपरेशन अझै पनि जारी छ र शत्रुको कुनै पनि दुस्साहसको प्रभावकारी जवाब दिनेछ।
Our army-based workshop, which played a key role during Operation Sindoor, have been reoriented from the repair facility to research and development cum production-oriented hub.
हमारी सेना के बेस workshop ने ऑपरेशन सिंदूर के दौरान महत्वपूर्ण भूमिका निभाई थी। अब उसे मरम्मत सुविधा केंद्र से बदलकर शोध और विकास की सुविधा के साथ उत्पादन केंद्र में तब्दील कर दिया गया है।
Atmanirbharta in ammunition, we are proud to say that 159 out of 175 ammunition categories Indian Army holds have been fully indigenized, over 90%.
हमें गर्व है कि भारतीय सेना के पास मौजूद 175 गोला बारूद श्रेणी में से 159 को पूरी तरह से स्वदेश में बनाया गया है, जो आंकड़ों में 9% से ज्यादा है।
Our army-based workshop, which played a key role during Operation Sindoor, have been reoriented from the repair facility to research and development
ये वास्तव में आत्मनिर्भरता को दर्शाता है।
have been fully indigenized, that is over 90%.
प्रमुख रक्षा अध्यक्ष जनरल अनिल चौहानले सशक्त र सुरक्षित भारतको निर्माणमा युवाहरूको सक्रिय सहभागिता महत्वपूर्ण रहेको बताउनु भएको छ। आज नयाँ दिल्लीमा आयोजित राष्ट्रिय क्याडेट कोर गणतन्त्र दिवस शिविरलाई सम्बोधन गर्दै श्री चौहानले युवाहरूलाई राष्ट्रवादको भावनालाई आत्मसात गर्न र राष्ट्रको लक्ष्य प्राप्त गर्न उद्देश्यहरू निर्धारण गर्न आह्वान गर्नुभयो। सशस्त्र बलको भूमिकालाई रेखांकित गर्दै जनरल चौहानले भारतीय सशस्त्र बललाई सबैभन्दा सम्मानित र गौरवपूर्ण पेशाहरूमध्ये एकको रूपमा बताउनुभयो। गृह एवं सहकारिता मन्त्री अमित शाहले गान्धीनगर जिल्लाको पेटापुरमा गुजरात बायोटेक्नोलोजी रिसर्च सेन्टरको जैव सुरक्षा स्तर 4 जैव संरक्षण सुविधाको उद्घाटन सभालाई सम्बोधित गर्नुहुँदै भारतले जैव प्रविधिको क्षेत्रमा अभूतपूर्व विकास गरेको छ, जसले देशका लागि अपार सम्भावनाहरू प्रदान गर्दछ भनी बताउनु भएको छ। श्री शाहले भन्नुभयो, भारतको जैव अर्थव्यवस्था 2014मा 10 बिलियन डलर थियो, जुन 2024को अन्त्यसम्म बढेर 166 बिलियन डलर पुगेको छ। उहाँले पछिल्लो दशकमा देशमा बायो स्टार्टअप, बायो इन्क्युबेटर र पेटेन्टहरूको संख्यामा तीव्र वृद्धि भएको प्रकाश पार्नुभयो।
2014 में भारत की bio
In 2014, India's bioeconomy stood at $10 billion and it has grown to $166 billion by the end of 2024. This 17-fold growth within a decade shows what India's youth can achieve and what India's entrepreneurs are capable of. What is needed is to provide them with infrastructure and ensure that they receive the necessary support from the government.
उनको।
श्री शाहले रोगानुरोधी प्रतिरोध एएमआई सम्पूर्ण मानवताको लागि चुनौती बताउँदै एन्टिबायोटिकको सुरक्षित प्रयोग सुनिश्चित गर्न र संक्रमणलाई प्रभावकारी रूपमा रोक्न केन्द्रित अनुसन्धान गर्न विद्यार्थी र शोधकर्ताहरूलाई आह्वान गर्नुभयो।
जम्मू कश्मीरका उपराज्यपाल मनोज सिन्हाले प्रतिबन्धित आतंकवादी संगठनसँग सम्बन्ध रहेको आरोपमा 5 सरकारी कर्मचारीहरूलाई बर्खास्त गर्न आदेश दिनुभएको छ। हाम्रा जम्मू संवाददाताका अनुसार बर्खास्त गरिएका कर्मचारीहरूमा एक सरकारी शिक्षक, एक प्रयोगशाला तकनिशियन, एक सहायक ल्यान्डम्यान, वन विभागका एक कर्मचारी र स्वास्थ्य र चिकित्सा शिक्षा विभागका एक चालक रहेका छन्। श्रीनगरको सेन्ट्रल जेलमा रहेका चालकलाई हिजबुल मुजाहिदीनका ओभरग्राउन्ड वर्करको रूपमा पहिचान गरिएको छ, जो पाकिस्तानमा आधारित ह्यान्डलरसँग लगातार सम्पर्कमा थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। देशको लजिस्टिक्स क्षेत्रले हालैका वर्षहरूमा उल्लेखनीय प्रगति गरेको छ र एक महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। लजिस्टिक्स लागत अब सकल घरेलु उत्पाद जीडीपी को 7.9% सम्म कम भएको छ। सरकारले भनेको छ, यो उपलब्धिले निरन्तर सुधार र एकीकृत योजनाको सफलतालाई दर्शाउँदछ। पेन्सन फण्ड नियामक तथा विकास प्राधिकरण PFRD ले एक उच्च स्तरीय समितिको गठन छ। यो समिति राष्ट्रिय पेन्सन प्रणाली अन्तर्गत सुनिश्चित भुक्तानीको लागि एक रूपरेखा पार्न दिशा निर्देश र विनियम तयार गर्नेछ। वित्त मन्त्रालयले यो कदम FPRD अधिनियमको प्रावधान अनुरूप भएको बताएको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आज नयाँ दिल्लीमा भारतीय विज्ञान शिक्षा र अनुसन्धान संस्थान IISER को स्थायी समितिको तेस्रो बैठकको अध्यक्षता गर्नुभयो। बैठकको अवधि उहाँले साथ IISER को समीक्षा गर्नुभयो, जसमा शैक्षणिक र अनुसन्धान परिणामहरूको साथसाथ भविष्यको योजनाहरूमा विशेष ध्यान दिइएको छ। श्री प्रधानले देशको युवाहरूको पूर्ण क्षमतालाई उजागर गर्नका लागि विद्यार्थीहरूमाथि केन्द्रित दृष्टिकोणको आवश्यकतामाथि जोड़ दिनुभयो। फसलहरूको पर्व लोहड़ी आज मनाइँदैछ। यो मुख्य रूपमा पंजाब, हरियाणा र हिमाचल प्रदेशमा मनाइन्छ। यो पर्व फसल पाक्ने प्रसन्नताको प्रतीक हो। मानिसहरूले साँझमा आगो बाल्छन्, परम्परा गीत गाउँछन् र परिवार तथा समाजका साथ खुशीका क्षणहरू साझा गर्छन्। राष्ट्रपति द्रौपदी मुर्मुले लोहड़ी, मकर संक्रान्ति, पोंगल र माघ बिहुको पूर्व सन्ध्यामा देशवासीहरूलाई हार्दिक शुभकामना दिनुभएको छ। आफ्नो सन्देशमा राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, यी चाड पर्वहरू देशको समृद्ध कृषि परम्पराको प्रतीक हो। प्रधानमन्त्री नरेन्द्र मोदीले सोशल मीडिया पोस्टमा लोहड़ीको न्यानोपनले देशभरि नयाँ आशा र सद्भावलाई प्रेरित गरिरहने कामना गर्नुभएको छ। सरकारको हस्तक्षेपपछि प्रमुख डेलिभरी एग्रिगेट्सले 10 मिनटको डेलिभरी सेवाको समय सीमा हटाउन बारे सहमति जनाएका छन्। सरकारी स्रोतहरूले डेलिभरी समयलाई लिएर चिन्ताहरूको समाधान गर्न ब्लिंकिट, जेप्टो, जोम्याटो र स्विगी लगायत प्रमुख कम्पनीहरूसित बैठकहरू भएको बताएका छन्। यसको उद्देश्य गिग वर्कर्सको लागि अझ बढी सुरक्षा, संरक्षण र राम्रो काम गर्ने अवस्था सुनिश्चित गर्नु हो। आसियान रक्षा मन्त्रीहरूको बैठक प्लस ADMM प्लसको आतंकवाद विरोधी विशेषज्ञ कार्य समूह EWG र टेबल टप अभ्यासको लागि अन्तिम योजना सम्मेलन भोलिदेखि नयाँ दिल्लीमा आयोजित गरिनेछ। रक्षा मन्त्रालयले बताए अनुसार भारत र मलेसियाले आतंकवादको विरूद्ध 16औं EWG को सह अध्यक्षता गर्नेछ। मन्त्रालयले 3 दिवसीय यस कार्यक्रममा ब्रुनै, कम्बोडिया, इन्डोनेसिया र मलेसिया सहित 11 आसियान सदस्य देश भाग लिने बताएका छन्। इरानका विदेश मन्त्री अब्बास अराक्चीले भन्नुभएको छ, इरान अमेरिकाले गर्ने कुनै पनि कार्यवाहीको लागि तयार छ, किनभने राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्तक्षेपका विकल्पहरूबारे विचार गरिरहेका छन्। श्री अराक्चीले भन्नुभयो, इरानको तयारी गत वर्ष जुनमा अमेरिकाले इरानमाथि सैन्य हमला शुरू गर्दाको भन्दा धेरै ठूलो छ। यसअघि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरानमा प्रयोग हुने गुप्त र सैन्य उपकरणबारे जानकारी दिएको थियो, जसमा लामो दूरीको मिसाइल हमला र साइबर अपरेशनहरू सामेल छन्। उपराष्ट्रपति सीबी राधाकृष्णनले भन्नुभएको छ कि विकसित भारतको सपना तब साकार हुनेछ जब देशका युवा नशामुक्त, स्वस्थ र उद्देश्यपूर्ण हुनेछन्। उहाँले आज दिल्ली विश्वविद्यालयको नशामुक्त परिसर अभियानलाई सम्बोधित गर्नुहुँदै यो कुरा भन्नुभएको हो। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार।
सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले शक्सगाम उपत्यकालाई लिएर चीन र पाकिस्तान बीच 1963मा भएको सम्झौता गैर कानूनी हो भन्नुभएको छ। गृहमन्त्री अमित शाहले गुजरात बायोटेक्नोलोजी रिसर्च सेन्टरमा BSL-4 जैव संरक्षण सुविधाको शिलान्यास गर्नुभयो। जम्मू कश्मीरका उपराज्यपाल मनोज सिन्हाले आतंकी सम्बन्धको आरोपमा 5 सरकारी कर्मचारीहरूलाई बर्खास्त गर्ने निर्देश दिनुभएको छ। अनि सरकारको हस्तक्षेपपछि प्रमुख डेलिभरी एग्रिगेट्सले 10 मिनटको डेलिभरी सेवाको समय सीमा हटाउन बारे सहमति जनाएका छन्। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:25मा आकाशवाणी समाचारको साथमा पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।